जाडो भइरहेछ, म कसम पनि मर्छु होला यार यस्तै हो भने त।
ओभर जाडो छ होइन ब्रो?
लास्टै लास्टै बहुत चिसो।
त्यही पनि भेस्टमा है।
त्यो यो पनि भेस्ट लाएर मैले यस्तो च्यालेन्ज हानेको, ताप्लेजुङमा तातो घाम लागिरहेछ।
हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। आज चाहिँ फेरि हामी अब चट्ट सुकेटारतिर जानेछौँ। अलिकति बेलुका बेलुकाको मौसम भएको छ। हेलमेट लगाएको छु, राइड गर्दैछु, बिचको थोरै थोरै हुन्छ।
ओ सुकेटा त नछु होला हौ।
अहिले चाहिँ यो ब्रोसँग यसलाई फकाउँदैछु म सुकेटार जाउँ भनेर, तर ऊ मानिराखेको छैन। तर जसरी भए पनि लिएर जाने हो। बेलुका बेलुकाको मौसम दामी हुन्छ होला होइन। ब्रोहरूसँग छौँ हामी, तेन्जिङ ब्रोहरूसँग छौँ। लाल सरलाई लाँदैछु म। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, एक एक लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला पदम भ्लगमा नयाँ हुनुहुन्छ भने। अब लागौँ उकालोतिर। फाइनल्ली ब्रोहरू चाहिँ यहाँनिर चट्ट
हेलो नमस्ते गाइस, म हुँ पदम लिङ्खिम, तपाईँलाई स्वागत छ पदम भ्लगमा।
ए कपडा धुनु गएको छ यहाँ। ए ल ल
आज पनि एउटा हामी नयाँ भिडियो
ओभर दामी। ओहो सोल्टी के छ, सोल्टी सोल्टी के छ, हात मिलाउँ न सोल्टी यार।
तेरो चाहिँ नहान्नु न त्यसरी,
यहाँ भयो सोल्टी उठ्नु।
ठिक छ नि।
जग्गा जमिनै तपाईँले नामसारी गर्नुभयो कि के यहाँनिर ल्याप्पी हान्नु भएको छ र नि।
यो देखाएर चाहिँ त्यस्तो नगर्नु त।
हाम्रो सोल्टी हो, उहाँ चाहिँ प्योर सोल्टी हो।
सोल्टी लाजले भाग्यो।
लाजले भागिहाल्नुभयो, हामी चाहिँ लजाउने मान्छे छौँ न यहाँ।
मेरो एउटा फोटो हानिदिनु टक्कसँगले।
ओयो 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 वीरेन्द्र चोकबाट हामी सुकेटार जाँदैछौँ।
यस्तो दामी हाल्नु के बब्बाल आउँदैछ के।
बेलुकाको भ्यूहरू ओभर ओभर दामी छ बेलुकाको भ्यू। यो हो सुकेटार जाने बाटो, वीरेन्द्र चोकमा छौँ, ताप्लेजुङको मुटु। अब यहाँ चाहिँ यसरी स्लो स्लो जाने हो। ब्रोहरू अगाडि लागिसकेको छ, पट्ट टट्ट टट्ट पार्दै हामी गुटुङ टुङडुङ टुङडुङ जाँदैछौँ। ब्रोहरूको यहाँ
ल ल ल के भएको?
केही मिलेन जस्तो छ ब्रोहरूको, तर हामी मिलाउनेछौँ। यहाँनिर डेकोरेसन हुँदै रहेछ। हामी अहिले चाहिँ यो प्रहरी कार्यालय के भन्छ, जिल्ला प्रहरीदेखि अगाडि बढिसकेका छौँ। भ्यू ओभर दामी हुन्छ ताप्लेजुङको प्रायः जहिले पनि। हामी जान्छौँ यसरी, गर्छौँ हामी भ्लग यसरी। किन अहिले चाहिँ म अलिकति मासतिर आएको छु। ब्रोको मोबाइल चाहिँ स्विच अफ भइसकेको रहेछ, पावर ब्याङ्क लिनलाई रुम गएको छ यता पर। म चाहिँ यहाँनिर वेट गरिरहेको छु ब्रोलाई, अब 2 मिनटपछि आइहाल्छु भनेर गएको छ। दुईजना ब्रोहरू चाहिँ अगाडि बढिसकेको अवस्था, हामी चाहिँ यहाँ छौँ। बिस्तारै हामी जान्छौँ। सुकेटार पुग्नलाई कति पनि टाइम लाग्दैन, 20 मिनट जस्तो लाग्छ। 20 मिनटपछि सुकेटारमा चिलमा है भोडे चिया खाने हो, त्यहाँ मासतिर डाँडामा सैँ जाने हो। अनि टक्क सिनेमेटिक भिडियोहरू पनि देखाउने छु। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु पर्यो। फकाएर पावर ब्याङ्क लिएर आइसकेको अवस्था, जसरी भए पनि म मनाइहाल्छु नि त, अब चट्ट जाने हो। ओके, हामी चाहिँ अलिकति मासतिर बुद्ध चोक बजारमा आएका छौँ। ब्रोहरू चाहिँ अलिक अगाडि बढिसकेको छन्, फोन गरिरहेको थियो केटाहरू कता हरायो भनेर, तर हामी जाँदैछौँ। ब्रोले पावर ब्याङ्क ल्याएर अब उसको मोबाइल पनि उठ्ने भयो। अहिले चाहिँ सुतिराखेको छ, अब हुर्क्याउने हो भयो। अलिकति हामी अगाडि आउनुपर्ने हुन्छ, किन भन्दा ब्रोहरू माथि वेटमा बसिरहेछ, उनीहरूलाई भेट्नुपर्ने अवस्था, हामीलाई पर्खिराखेको होला। यो टर्निङमा छ ब्रोहरू, त्यहाँ रहेछ फर्स्ट।
Let's move guys.
हराइहाल्नु भयो त यार, कता हराउनु भयो?
ए ब्रोहरू वेटिङमा रहेछ के।
ल ल ल ल हो र, ए ल ठिक छ।
तपाईँलाई ब्याकअप लिनु गएको नि त, ब्याकअप फाइनली ब्याकअप स्याकअप ल्याएर अब चल्दिने हो नि त।
ल जाउँ ल। ओके, हामी अलिकति उतै जाने हो अब। ओके, फाइनली गाइज हामी अलिकति माथि मजाले चिल्ले ओके गाइज, अहिले चाहिँ भने हामी सुकेटारभन्दा अलिकति माथि आएको छौँ। मौसम यस्तो रहेछ सुकेटारको पनि, आज ताप्लेजुङको पनि मौसम यस्तै, सुकेटारको पनि मौसम यस्तै छ गाइज। भिडियो कस्तो लाग्दैछ? हामी चट्टसँगले चिलमा हिँडिरहेछौँ। अब यहाँ माथितिर चिसो हावा खान मन लागेर हामी चिसो हावा खानलाई भनेरै हामी सुकेटार उक्लेका छौँ है। भुँडीमा चाहिँ अत्याधिक धेरै भोक लागिराखेको छ, तर पनि अब हामी एकछिनपछि मात्रै खाजा खानेछौँ, अहिले नै चाहिँ नखाने हो हामी। ब्रोहरू माथि कुद्दैछन्, हामी चाहिँ अलिक पछाडि बिस्तारै चिलमा हिँडिरहेछ। देख्न सक्नुहुनेछ हुस्से बादल लागिरहेछ। बाटो भनेको यस्तो छ, योभन्दा माथि अब यो पाथे भएर जाने बाटो भन्छ है। मुला छैन त बाटो त के हो यार, यस्तोमा राइड गर्नुपर्ने हुन्छ यार। बाटो अलिक बबाल हुँदाखेरि मजा आउँछ के, पिच चनननन हुँदाखेरि ओभर दामी आउने हो। तर अब यो पिच हुने कहिले हो ताप्लेजुङमा गाह्रै छ होइन। यहाँनिर अब कडै खालको नेता जन्मिनु पर्ला जस्तो छ ताप्लेजुङको लागि पनि। ब्रोहरू माथि चिप्ल्यो बाइक, यो चाहिँ चिप्लेको हो, यो अरू केही होइन, यो बाइक चिप्लेको अवस्था हो। यो चाहिँ चिप्लिने ठाउँ नै हो होइन। यो यहाँनिर यस्तो यस्तो
के
ब्रोहरूको चाहिँ बाइक चाहिँ एकदम चिप्लेको अवस्था, हाम्रो चाहिँ नो प्रब्लम होइन। हामी अहिले टारमा हामी चिसो हावा खान चिलमा आइराखेको छौँ। यो चाहिँ सुकेटार एयरपोर्टभन्दा अलिकति मासतिर पर्छ है। चिसो हो यहाँ त पुरै ज्याकेट लाउनु पर्ने, म चाहिँ हाफ प्यान्टमा आज कुदिराखेको हुनाले अलिकति गाह्रो गाह्रै अवस्था छ मेरो। अब यहाँनिर चिप्लिन पनि सक्छ, यहाँ चाहिँ अत्याधिक धेरै केयर गर्नुपर्ने हुन्छ बाइकहरूलाई।
यता घुमा त।
ओ my God, अब यो हेर्नुहोस् यस्तो छ। सधैँ यहाँदेखि मैले नाङखोल्याङहरू सबै मौसम देखाउँथेँ, आजको मौसम त यी सेतो हेर्नुहोस् है, सेतो। ब्रोहरू
खतरा चिप्लिँदो रहेछ नि यहाँ।
गाइज, अहिले चाहिँ हामी चट्ट माथि होइन डाँडामा आइसकेका छौँ। मौसम चाहिँ यस्तो छ, पुरै हामी जङ्गलभित्र बसेको जस्तो अवस्था भइरहेछ। ओ चट्ट अब यहाँ हामी डान्स गर्ने हो, ओभर दामी छ। यो छ केटाहरू ब्रोहरू चट्ट यहाँ ठोक्ने हो ठोक्ने, यस्तो छ मौसम चाहिँ ओभर ओभर खतरा छ कि मौसम भनेको। हामी चिसो खान आएको यस्तै छ गाई, छच गर्ने हो सब आफ्नो आफ्नो। ओ my God, सबै आफ्नो आफ्नो धुनमा ब्रोहरू, सबै आफ्नो आफ्नो धुनमा गाइज, आफ्नो आफ्नो धुनमा। ओइ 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 ओइ,
हामी टक्क यो सुकेटारमा आइपुगेका छौँ, ताप्लेजुङको सुकेटारमा। यता पर एयरपोर्ट छ, यहाँनिर चाहिँ हामी टक्कसँगले चिसो हावा खान आएको। लास्टै चिसो भइरहेको छ।
ओ my God, यो तल चाहिँ नाङखोलिङ देखिन्थ्यो, अहिले चाहिँ पुरै सेतो देखिन्छ, अरू कुरा केही देखिँदैन। सुकेटारको मौसम यस्तो छ, ओभर दामी।
अरे मिस्टेक भएको रहेछ नि मेरो त।
के मिस्टेक भयो तपाईँको? के मिस्टेक भयो गर्नु त?
हजुर ठिक छ।
के छ खबर? अहिले कहाँ कहाँ घुम्न आएको अरे यहाँनिर?
भाइरल हुने खोजेको ओभरटेक गरेको।
हामीलाई हेप्नु भएको जति बेलै पछाडि यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
पुचुक पुचुक निस्किने ठोकुङ कि के हो ठोकुङ।
मेरो कपालमा चिसो पानी आइसक्यो।
आज ओभर चिसो भइराखेको,
पदम दाईको त कपालमा केही छैन, मेरो चाहिँ तेल हाले जस्तो भइरहेछ।
जाडो लाग्यो माया कसम अहिले चाहिँ। ओहो,
लास्टै यो दुखिरहेछ, यो दुखिरहेछ, यस्तो चिसो भइरहेछ आमा।
यो दुख्यो, यो दुख्यो, टाउको दुख्यो।
चिसो लास्टै। ल
कहाँ
हेलो गाइस, हार्दिक स्वागत छ। म पदम लिङ्खिम, लिङ्खिम ब्लगमा तपाईँलाई हार्दिक स्वागत छ।
ल म यहीँ,
ल ल ल ल ल, तपाईँ चाहिँ यसो यसो गर्दै नाच्नु है।
ए म त हान्छु नि।
ल ल रेकर्ड गरेँ। ए है, म तिमीलाई हेरी हेरिरहँ, हेरी हेरिरहँ।
ओ यो अङ्गालोमै कसम।
कस्तो खालको अँगालो फेरि।
फाइनली गाइज ओभर रमाइलो हुँदैछ होइन, चिसो अत्याधिक धेरै, यो धेरै भएपछि त यहाँ पुरै उयो हुँदो रहेछ के, परेला आउँदी पस्दो रहेछ, त्यो के भन्छ शीत।
छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ।
फाइनल्ली गाइज यहाँनिर हाम्रो तेन्जिङ ब्रोले टक्क हेलमेट झर्छ है, हावाले पुगेर आ गरिरहेछ।
यस्तो जाडो भइरहेछ, म कसम पनि मर्छु होला यार यस्तै हो भने त।
ओभर जाडो छ होइन ब्रो, त्यही पनि भेस्टमा है,
लास्टै लास्टै बहुत चिसो। त्यो यो पनि भेस्ट लाएर मैले यस्तो च्यालेन्ज हानेको ताप्लेजुङमा तातो घाम लागिरहेछ, यहाँनिर चाहिँ आएको यस्तो रहेछ। अब के गर्नु यार, मरिहाल्यो नि।
गाह्रो छ होइन, ओभरै दामी छ।
एकदम गाह्रो छ, बहुत गाह्रो छ। म यो ताप्लेजुङको चिसोले कुन दिन मर्छु यो निश्चित छ।
ओके फाइनली गाइज अहिले चाहिँ हामी फेरि सुकेटारतिरै छौँ। अब चाहिँ ओभर धेरै भोक पनि लागेको छ, मौसम आजको सुकेटारको खुलेको छैन। अब चाहिँ हामी मुनतिर झर्छौँ, मुनतिर झरेपछि चट्ट चिया नास्ता गर्छौँ। ओभरै भोक लागिराखेको छ, अब भोकको प्यास पनि मेटाउनु पर्ने हुन्छ। ब्रोहरू यहाँनिर छन्। गाइज भिडियो तपाईँलाई कस्तो लाग्दैछ? अब धेरै लामो हुनेवाला छैन, अब हामी मुनतिर सुकेटारमा झर्नेछौँ, त्यसपछि हामीले चट्ट चाउचाउ साउचाउ पकाउनु लाउने हो अनि खाने हो, अनि त्यसपछि हामी ताप्लेजुङ झर्ने हो। गाइज फाइनल्ली चिसो जाडो भएको छ लास्टै, अनि रात पनि लगभग पर्नु आँट्यो। अब हामी यहाँनिर चाउचाउ खाने हो, ओभर भोक लागिरहेछ। चाउचाउ हामीले अर्डर गरिसकेको छौँ। ब्रोहरू चाहिँ अब चट्ट यहाँ बस्ने हो अनि खाने हो है, यस्तै छ।
रिल्याक्स पारामा जिउ तातो बनाएर जाने हो। यस्तो कामिरहेको छु म।
आइसकेको अवस्था
टिम्बुको फ्लेभर चाहिँ यस्तो दामी भएछ आमामा,
उसलाई थाहा छ नि, टिम्बुको फ्लेभर यस्तो दामी भयो अरे।
साँच्चै कसम लास्टै मनपर्छ हौ।
चाउचाउ आयो, अब चट्ट खाने हो जाने हो।
चाउचाउ खाँदैछौँ, जिउ तताएको यो।
गाइज आजको भिडियो चाहिँ यति नै है। अब।
साँच्चै कस्तो मिठो लाग्छ यो फ्लेभर।